राज्यमा आएपछि राम्रो कुरा सुन्न पाउँछु, मेरो लागि राम्रो हुन्छ भनेर परमेश्वरको राज्यमा उपस्थित हुने सम्पूर्ण परमेश्वरका राजकुमार राजकुमारीहरूलाई पनि म भैरवी थपलियाको तर्फबाट उच्च सम्मान गर्न चाहन्छु। सदा सर्वदा परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस्, परिरहोस् भन्न चाहन्छु। परमेश्वर पिता, हजुरलाई अलिकति धन्यवाद छु परमात्मा। मैले ईश्वर चिने मेरो आफ्नै कारणले पिता, हजुरलाई अलिकति धन्यवाद गर्छु परमात्मा। मैले त गवाही धेरै पाएको छु परमात्मा, तर मैले पाएको गवाहीलाई, पुरानो गवाहीलाई मैले सानो ठान्न, तर परमात्मा, मैले आज यो स्टेजमा आएर मलाई यो पोसाकमा, यो शिरमा परमेश्वरको गवाही दिन पाउनु मेरो अहोभाग्य हो परमात्मा। एकदम परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु परमात्मा। मलाई सुसमाचार सुनाउनु भयो सावित्री पाठक बहिनीले, उहाँलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष परिरहोस्, चलिरहोस् भन्न चाहन्छु। सदा सदा उन्नति प्रगति भइरहोस् भन्न चाहन्छु। मलाई ग्रहण गर्नु मेरो राजु श्रेष्ठ सर हजुरले, उहाँलाई पनि एकदम परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मलाई चङ्गे पहिलो चङ्गे गरिनुभयो कल्पना प्रधान म्याम हजुरले, उहाँ अहिले परमेश्वरको थानको साथमा एकदमै महिमा गरिरहनु भएको छ। उहाँलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यो शाखामा पनि परमेश्वरको यङ जति दिनका दिन परमेश्वरको जन बनिरहनु भन्न चाहन्छु। परमात्मा, हजुरलाई अलिकति धन्यवाद गर्छु येशू मसीहको नाम परमात्मा। हे ईश्वर, म त एकदम दुःख कष्टमा भएको बेला अहिले चुन्नुभएको सन्तान हो पिता। मलाई कुनै ठाउँमा पनि गएर मैले कुनै औषधि उपचार पाएको थिइनँ परमात्मा, उद्धार पाएको थिइनँ परमात्मा। उद्धार हुने ठाउँमा मैले अर्को मलाई एकदम समस्या आएको थियो पिता। कुनै ठाउँमा जाँदाखेरि मलाई कुनै समस्या, मेरो एकदम हड्डी नसा च्यातिले आएको परमात्मा। एकदम परमेश्वर पिता, आज म 8तिर 9 वर्षमा लागेको छु पिता। कुनै त्यो हस्पिटलमा जान परेको पनि छैन परमात्मा, कुनै पनि औषधि खान परेको छैन परमात्मा। हडा खडा पार्नु भएको छ परमात्मा। यस्तो वचनमा भन्नुभएको छ परमात्मा, मेरो सन्तानहरू हो, जति मेरो विश्वास गर्छौ तिमीहरूलाई उन्नति र आशिष आउँछ भन्ने परमेश्वरले त्यो गरेर देखाउनु भएको छ परमात्मा। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहमा परमात्मा। रोग त एउटा मात्रै थिएन परमात्मा, हजारौँ थिए पिता। शरीर एउटा थियो तर रोग हजारौँ थिए पिता। ग्यास्ट्रिक थियो, अल्सर थियो परमात्मा, जति पनि एकदमै थाइरोइड थियो, भिटामिन डीको कमी थियो, प्रेसर थियो, सम्पूर्ण रोगहरू हजुरले यस जुन दिन गणना गर्ने परमात्मा, त्यो हजुरले एकदम पैतालको धुलो बनाएर परमात्मा एकदम उच्च स्थानमा राख्नुभयो परमात्मा। धन्यवाद गर्छु येशू मसीहमा परमात्मा ईश्वर। जति पनि समस्या आयो नि मेरो सन्तान तिमीहरू नडराउ भएर वचन, परमेश्वरको वचन एकदम मनन गर्दाखेरि आज परमेश्वरले होइन एकदमै समस्यालाई मुक्त गर्नुभएको छ परमेश्वरलाई अलिकति धन्यवाद गर्छु येशू मसीहको नाममा परमात्मा ईश्वर। मेरो गवाही त धेरै छन् तर परमेश्वर पिता समयको पनि ख्याल गर्नुपर्छ। हामीले खाना त एकदम टन्न पेटको लागि त सबैले खाएर आएको छौँ होइन। यहाँ अगुवाको मुख भएर परमेश्वरको वचन खाएर होइन एकदम आत्मा एकदम उत्साहित हुनुपर्छ होइन। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा परमात्मा। एकदम पिता केही खानु हुन्थ्यो परमात्मा परमेश्वर पिता, हजुरले मलाई ग्यास्ट्रिकको एकदम पिता पित्तको थैलो फालेको थिएँ पिता। मैले 10तिर राखेर औषधि खान पर्थ्यो, कति हरी औषधि खान पर्थ्यो परमात्मा। हजुर त्यो होइन मेरो सन्तान, तिम्रो लागि म छु मेरो सन्तान। कुनै संसारीकोतिर नफर्केर नहेर मेरो सन्तान, मप्रति मन फर्काऊ मेरो सन्तान। तिमीलाई उद्धार गरी सुधार गरी म छु, तिमीलाई मैले बनाएको हुँ, तिम्रो लागि कुमारी हुँ मेरो सन्तान भन्नुहुने परमेश्वरले होइन सम्पूर्ण रोगबाट उच्च राख्नु भएको छ परमात्मा। हजुर अलिकति धन्यवाद गर्छु येशू मसीहको नाममा। कता आउने होइन हजुर, एकदम हरू आउँछ उता आउँछ परमेश्वरले त्योहरूलाई पाएर परमेश्वरले एकदम गवाही प्राप्त गर्नुहुन्छ होइन। धेरै धेरै मेरो गवाही धेरै छन् तर त्यो धेरै मैले पाइले पाइले दिएको गवाहीले मैले दिएर भ्याउन सक्दिनँ होइन त। नयाँ गवाही भन्न चाहन्छु होइन। अस्ति 24 गते म माथि लोक उठाउन गएको थिएँ, छतमा पानी परिरहेको थियो, गल्ती त मेरो थियो पिता, क्षमा गरोस् परमात्मा। मैले चिप्लो चप्पल लाएर गएको थिएँ होइन। एकदम म माथि भर्याङबाट लडेर लडेर 3 भर्याङ तल झरिसकेको थिएँ, फेरि पनि लडेर मेरो देब्रेपट्टि हड्डीमा एकदम त्यो एकदम भर्याङको होइन धाले एकदम लागेको थियो पिता। पिता म त लडी भनेर म एकदम जुरुक्क उठेर हिँडेँ त परमेश्वरले जुरुक्क उठेर हिँडाउनु भयो परमात्मा। नडरा मेरो सन्तान, तेरो अङ्गमा छु, मेरो सँग छु, तँलाई मैले दिए गवाही दिएको छु, तँलाई मैले दया गर्ने म छु, तेरो लागि म छु भनेर परमेश्वर जुरुक्क उठाएर हिँडाउनु भयो होइन। एकदम दुखेको थियो, मैले त्यो भरिमा पिता हजुर त मेरो आत्मा हुनुहुन्छ, समस्यालाई नहेर, मेरो सन्तान भातिजालाई नहेर, मपट्टि फर्केर हेर भन्ने परमेश्वर पिता हजुरले मलाई के गवाई दिँदै हुनुहुन्छ परमात्मा, धन्यवाद छु येशू मसीहमा परमात्मा भनेर एकदम सुतेर परमेश्वरसित अन्य भाषा गरेँ होइन। एकदम यति गाह्रो यति गाह्रो हुने परमेश्वर सहन शक्ति दिनुभयो कि। अनि परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहमा। फेरि शनिबारै श्रीमानलाई एकदमै बिहान बिहान 5 बजी नबजिकन होइन दोस्रोलाई एकदमै लडाउन खोजेको त्यो भर्याङमा पुग्नु भएको रहेछ पिता। धन्यवाद परमात्मा। म दुई एउटा गवाई भन्न चाहन्छु, ढिला पनि परमेश्वरले क्षमा गर्नुहोस्, हजुरले पनि क्षमा गरिसक्नुभयो। एकदम भर्याङमा आइपुग्नु भएको रहेछ होइन, एकदम धलपल भइसक्नु भएको रहेछ। ठुलो बाबुले सानो बाबुलाई बोलाउनु भयो, ए बाबु, ए रुपेश बाबु छिटो आयो छिटो आयो भनेर बोलाउनु भयो होइन। एकदम म एकदम लड्दै थिएँ पिता, मैले त मेरो सुदूरपश्चिममा ननिसै भनेको छु पिता, हजुरको वचन पुरा होस् भनेर म माथि गएँ। अन्त म बसेर मलाई खडा गर्नुभयो होइन। एकदम अगाडि बसेर हजुरलाई के भयो त भन्दाखेरि के भयो के भयो भन्नुभयो, यस्तो मलाई हेर्नुभयो। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाममा। फेरि पनि क्षमा माग्न चाहन्छु परमात्मा। एकदम उहाँको हस्पिटल जाँदाखेरि 60देखि 67 हुनुपर्ने मुटुको धड्कन परमेश्वरले 33मा ल्याउँदाखेरि पनि खडा खडा राख्नुभयो परमात्मा। हजुर अलिकति धन्यवाद गर्छु येशू मसीहमा परमात्मा। हजुर मेरो हजुर सबै दबाई भइसक्यो, हजुर घरमा एकदम सुख शान्ति आनन्द आइसक्यो, घर परिवारमा बस्छ, खेतीपाती आनन्द भन्दै हजुरसँग हुन चाहन्छु। ईश्वर धन्यवाद गर्छु। आजको संसारको प्रभुमा पनि एकदम परमेश्वरको भरपूर्ण आशिष भरिरहोस् भन्न चाहन्छु पिता। हजुरलाई अलिकति धन्यवाद गर्छु येशू मसीहको नाममा।
धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मा परमेश्वर पिताको लागि। एकदम तालीले सम्मान गर्नुहोला। विश्वकै अग्रज हुनुहुन्छ आदरणीय प्रकाश सर, सुशीला म्यामहरूको घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मेरो उच्च सम्मान भन्न चाहन्छु। यो मैपी शाखामा नि चारैजना होइन आदरणीय अग्रज हुनुहुन्छ। म्याम हजुर, सर हजुरमा नि परमेश्वर पिताको भरिपूर्ण आशिष मेरो उच्च सम्मान भन्न चाहन्छु। र सम्पूर्ण लिडर सर हजुर, म्याम हजुर र परमेश्वर पिताको आत्मिक ज्ञानी छोराछोरीमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मेरो उच्च सम्मान भन्न चाहन्छु। र मेरो अगुवा हुनुहुन्छ फुलबारी शाखाको लक्ष्मी म्याम हजुर, उहाँको घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मेरो उच्च सम्मान भन्न चाहन्छु। मलाई गरम चङ्गाई गराउने सुसमाचार सुनाउने म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। किनकि हात त कामेकै छैन है पिता, धन्यवाद, म क्षमा चाहन्छु। किनकि म पहिला होइन अन्य शाखामा जुटेको थिएँ, तर मेरो ठुलो बाबुको कारणले म जुटेको थिएँ होइन। तब मैले त्यति समयमा 10-11 वर्षको अगाडि मैले राम्रो शिक्षा पनि पाउन सकिनँ र मैले केही बुझेको नि थिएन। मेरो बच्चा राम्रो हुन्छ भनेर मैले क्रिस्चियनमा पनि लगेँ, सत्य वचनमा लगेँ होइन, तर मैले त्यहाँबाट कहीँबाट उद्धार भएन। तर शैतानले मेरो हस्बेन्डसँग डिभोर्सै गराइदियो कि दुईवटा सन्तान हुनुहुन्छ होइन। अनि यति कामले छोप्ने थियो त्यो बाबुलाई। आज ठुलो बाबु 10मा पढ्ने हुनुहुन्छ, एउटा 7मा पढ्ने हुनुहुन्छ। आज मेरो बाबुहरूसँग होइन यति बोल्न मन लाग्छ, कुरा गर्न मन लाग्छ, त्यो पनि परमेश्वरको योजना होइन। म त एकदमै घर परिवारबाट टाढा भए पनि मेरो पिताबाट त म टाढा भएको छैन नि त होइन। मेरो परमेश्वरले भन्नुभएको छ कि त नडरा, तेरो साथमा म छु, मेरो महिमा आउँदै गर, धाउँदै गर, तेरो आवश्यकता खाँचो के छ म पुरा गर्छु भन्नुभएको छ नि त। आज छुटेको परिवारमा पनि अस्ति म चितवन गएको थिएँ, तर बाबुहरूसँग होइन भेट्न सकिनँ, फोनमा त कुरा भयो, तर उहाँको हजुर मम्मीसँग नि होइन बसेर छुटेको परिवारसँग नि परमेश्वरले जुटाएर चिया नास्ता खाएर भेटेर कुरा गरेर आउने योग्यको बनाउनु भयो होइन। पीडा त एउटा आमा हो होइन। मेरो माइतीहरू पनि धनी हुनुहुन्छ, इनफ सम्पत्ति छ, तर पनि उहाँहरूले मेरो इज्जत फालिस भनेर मेरो सम्पर्कमा पनि हुनुहुन्न होइन। उहाँलाई पनि एक दिन एकदमै परमेश्वरको राज्यमा घोडा टेकाउनुहुन्छ भने एकदमै विश्वासको साथ अगाडि बढेको छु। मेरो मम्मीले त घरमा सत्सङ्ग चलाउनुहुन्छ, मेरो के अरे भाइ हजुर चाहिँ होइन सबैमा ब्लक गरेर बस्नु भएको छ।
परमेश्वरलाई मागेको छु, पिता उहाँलाई पनि सद्बुद्धि सद्ज्ञान दिएर हजुरको महिमा गरेर हिँडाउने छोरा बनाउनुहोस् है भनेको छु। त्यो पनि परमेश्वरले पुरा गरिसक्नुभयो। किनकि हजुर हामी सबैजना टुटेर फुटेर यो ठाउँमा आएको हो। कसैले पनि परमेश्वरलाई चिनिसकेपछि होइन लत्ताएर नहिँड्नु होला। किनकि म जब के अरे पोखरा होइन फुलबारी शाखामा जुट्दै जाँदा एउटा लिडरको जिम्मेवारी पनि परमेश्वरले दिनुभयो। मैले त बाहिर जानको लागि 5-6 वर्ष अगाडिदेखि नै प्रोसेस गरेको थिएँ। परमेश्वरको योजना त्यो रहेछ होइन, मेरो योजनाले भएन। ठिक छ पिता, हजुरको योजना जे छ त्यही पुरा होस् भनेर मैले मागेको थिएँ। त आज मैले सोच्दै नसकेको 2 महिनासम्म लक्ष्मी म्याम हजुरको घरमै बसेर होइन केन्द्रमा पनि जुटेर महिमा गरेर एकदमै उत्साहित भएर आउने पनि बनाउनु भयो परमात्मा परमेश्वर पिताले। त्यही भएर हामीले यो समयमा एकदमै हजुर हामीसँग जे छ होइन, परमेश्वरले जे दिनुभएको छ त्यहीमै खुसी हुनुहोला। आज हामीले माग्ने भनेर धन सम्पत्ति घर गाडी होइन, सबैभन्दा हाम्रो आत्मालाई सुधार्नु पर्ने रहेछ। हाम्रो आत्मामा भएको खराब चिजहरूलाई हामीले फाल्नुपर्छ। जब परमेश्वरमा एकदमै मन लाएर होइन हामी अगाडि बढौँ त हाम्रो आवश्यकता खाँचो के छ परमेश्वर पिताले दिँदै जानुहुन्छ है। यति महान परमेश्वर पिताको लागि फेरि पनि तालीले सम्मान गर्नुहोला। फेरि पनि म त बस्ने काठमाडौँमै हो होइन, समय पनि अनगिन्ती भइसकेको छ। फेरि पनि यो वचन शिक्षा प्लस गवाईले सम्पूर्णको घर परिवारमा होइन सोचेको आँटेको भन्दा पनि बढी गरेर झरी जस्तै आशिष वर्षाइसक्नुभयो भन्दै एक मुष्टमा नम्र नमस्कार। ईश्वरको भरिपूर्ण आशिष।
धन्यवाद गर्दछु। धन्यवाद। जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, महान परम प्रधान परमेश्वर पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु। म मसीह येशूको नाउँमा परमेश्वर पिताले दिनुभएको यो समय, यो महिमा, यो माहौल र सेम मलाई पनि यस ठाउँमा जुटाउनुभयो। परमात्मा, मेरो योजना होइन कि हजुरको योजनाद्वारा यस ठाउँमा ल्याएर यस स्टेजमा हजुरले दिनुभएको गवाईको प्रशंसा गर्नको निमित्त आज ल्याउनु भएको छ। परमात्मा, हजुरलाई धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी सम्मान गर्न गइरहेको छु। हामीलाई सत्यताको बाटो हिँडाउनुहुने सत्य ईश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनुहुने नेपालभरिकै नभएर विश्वभरिकै अग्रज्यू भन्न चाहन्छु। केन्द्रीय उपप्रमुख प्रमुख प्रकाश सर हजुर र केन्द्रीय उपप्रमुख सर हजुर दुवैजनामा एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमात्मालाई धन्यवाद गर्छु। र त्यसै गरी लामो दूरीलाई छोटो कायम गर्दै यस शाखामा पनि परमेश्वर पिताको राज्यलाई एकदमै हाँकेर हरेकलाई उद्धार र सुधार गर्दै अग्रसर भएर अगाडि बढ्नुहुने यसै शाखाको चारैजना अग्रज्यूहरूमा पनि एकदमै म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यस शाखामा एकदमै उत्साहित हुँदै हरेक पल आफूले पाएको उद्धारलाई देखेर हरेकलाई सुधार गर्नुपर्छ, हरेकको निमित्त वचन शिक्षाहरू खुवाउनुपर्छ, सबैलाई उठाउनुपर्छ भन्दै हातमा हात साथमा साथ दिँदै अग्रसर भएर खटिराख्नुहुने सम्पूर्ण लिडरज्यू, सरज्यू, म्यामज्यू र सम्पूर्ण वाद्यवादनमा साथ दिइराख्नुहुने सरज्यू र जति पनि परमात्मा पिताको यस राज्यमा एकदमै उत्साहित भएर परमेश्वरको महिमामा निरन्तर आत्मा दिइराख्नुहुने सम्पूर्ण परमात्माको सन्तानहरू र हरेक शाखा शाखाबाट उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख, उपप्रमुख, लिडरज्यू सम्पूर्णमा एकै मुष्टमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सच्चाइ केन्द्र नेपाल गल्फ दोहा कतारमा पनि परमेश्वरको योजना अनुसार परमेश्वरले चुनिएको प्रमुखज्यू हाम्रो राजु सर हजुर र त्यस ठाउँमा एकदमै उत्साहित भएर अडा र खडा रहिराख्नुहुने सम्पूर्ण लिडरज्यू, सम्पूर्ण परमात्माको आत्मिक र निर्दोष सन्तान सबैजनाप्रति पनि म एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमात्मालाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमेश्वर पिताले मेरो जीवनलाई जबकि पितालाई नचिन्दाखेरि जब म पनि एकदमै नराम्रो सोच एकदमै खराब चिजले बनाएको थियो, मलाई पनि एकदमै कमजोर बनाएको थियो, डिप्रेसनमा पुर्याएको थियो, एकदमै मनलाई कमजोर गराएर हरेक पल चाहिँ म चाहिँ सुसाइड गर्ने अवस्थामा पुगेको थिएँ बार बार। तर परमेश्वरको योजना रहेछ, परमात्मा पिताले जब मलाई के त चुनेर उहाँको राज्यमा ल्याउनु भयो, जुन दिन म हरेक पल तडपिरहेको अवस्थामा मेरो सारा परिवार भए तापनि जब एक्लोपन भएको थियो, एक्लो महसुस गरेको थिएँ, मेरो आत्मामा भएका ती अशान्तिको यो मनलाई कहिले पनि के त शान्तिमा मैले ल्याउन सकेको थिइनँ, कसैबाट पनि हुन सक्ने सम्भव थिएन। तर परमेश्वर पिताले जब चुन्नुभयो र उहाँको राज्यमा ल्याउनुभयो, परमात्मा पिताले वचन दिनुभयो कि नडराऊ मेरो सन्तान, किनकि जसको कोही छैन त उसको निमित्त म छु, किनकि तिम्रो जन्म दिने मामुले आफ्नो दुधे बालकलाई छोडेर जान सक्नुहोला, आफ्नो परिवारले तिमीलाई त्याग्न सक्नुहोला, तर तिमी के त बाटोमा पुगे तापनि त्यो बाटोबाट पनि उठाएर ल्याउने वाला तिम्रो पिता म तिम्रो साथमा छु भन्ने यो वचनद्वारा मलाई परमेश्वरले उठाउनुभयो। र हरेक पल सुसाइड गर्न मन लाग्थ्यो मेरो आत्मा, जबकि जति बेर पनि म सोच्थेँ कि मेरो बाँच्नुपर्ने कुनै पनि अर्थ छैन, म कसको लागि बाँच्नु, किन बाँच्नु, के को लागि बाँच्नु, हरेक पल मेरो आत्माले यही क्वेसन मात्र गरिरहेको हुन्थ्यो। आफै क्वेसन गर्ने, आफै के त प्रश्नको उत्तर आफै दिने, किनकि जति बेर मर्नको निमित्त मात्रै त्यो अवस्था पुर्याएको थियो, किनकि दोस्रोवाला तत्त्वले। तर आफ्नो परिवारले, आफ्ना आफन्तले पनि के त त्यो आत्मा जब जलेको आत्मालाई बुझ्न सक्नुहुन्न थियो। तर एक मात्रै स्वर्गको मालिक मलाई मेरो मम्मीको गर्भमा रच्नेवाला, मेरो मम्मीको गर्भमा हड्डी नाडी नसा सबै तयार पार्नेवाला एकमात्र पिताले मलाई चुन्नुभयो र जुरुक्क उठाएर आज के त उहाँको महिमा गराउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्दछु म मसीह येशूको नाउँमा। जबकि परमेश्वरको योजना त्यो समय जब म यस ठाउँमा रहेर भर्खर मैले परमेश्वरको राज्य चिनेको मात्रै थिएँ, केही बुझेको थिएन, तब कि त्यसै समय परमात्माको योजना कतारमा परमेश्वर पिताले के त जानको निमित्त त्यस ठाउँमा गएर ड्युटी गर्नको निमित्त परमेश्वर पिताले सबै कुरा तयार पारेर के त त्यस ठाउँमा लग्नुभयो। र त्यसपछिको समय धेरै समय म के त भौतारिएँ, किनभनेदेखि म 2-4 दिन 2-4 हप्ता मात्रै महिमा चिनेको थिएँ, मैले पुरा चिन्न पाएको थिइनँ, पुरा पिताको वचनलाई मैले लिन सकेको थिएन, जान्न सकेको थिएन। त्यसपछि त्यहाँ गइसकेपछि महिमाबाट अलग भइसकेपछि, किनकि त्यो विदेशको ठाउँ भनेको त अर्कै कन्ट्री, भाषा अर्कै, सबै कुरा अर्कै, अनि त्यहाँ त ड्युटी गर्नको निमित्त गएको, महिमा कहाँ हो केही थाहा थिएन। परमात्मासँग जब माग्दै गएँ, पिता धन्यवाद, किनकि पिता मलाई त्यस ठाउँमा जब हजुरले चुनेर ल्याउनु भयो, जब हजुरको योजनाद्वारा महिमा देखाउनु भयो र मलाई मृत्युबाट जीवन दिनुभयो भने पिता यो सबै हजुरको योजना छ, अब मलाई के त हजुरले महिमा दिनुहोस् पिता भनेर माग्दै जाँदाखेरि परमेश्वर पिताको योजना जब तिमीले चाहत गर्छौ, तिमीले खोजी गर्छौ त तिम्रो निमित्त मैले के त पुरा गरिसकेको छु भन्नुभएको छ नि परमात्माले, होइन र? त्यसैले गर्दा जब मैले चाहत गर्दै गएँ, माग्दै गएँ परमात्मासँग, परमेश्वर पिताको योजना 5 महिनाको अन्तरालमा जब मैले पोखरामा रहनुहुने हिरा सर हजुरसँग जब भेट भयो, जब उहाँलाई भेट भइसकेपछि परमेश्वरको योजना जब उहाँले के त वचनबाट उठाउन थाल्नुभयो, हरेक वचनलाई लिँदै गएँ, सिक्ने चाहत गर्दै गएँ। उहाँले जब वचन दिनुभयो कि म्याम हजुर, हजुरद्वारा नै महिमा हुनेछ, जब वचन बोल्नु भएको थियो परमात्माको योजना एक वर्षमा त्यहीँ बसेर के त परमेश्वरले महिमा दिनुभयो। परमात्माको योजना अनुसार के त त्यसै ठाउँमा मेरो सोच केही थिएन पिता, हजुरको सन्तानलाई जसरी उठाउनु भएको थियो अब म त्यसै त बस्न सक्दिनँ, मेरो मनलाई शान्त बनाउनको निमित्त मैले सकेको छुइनँ, हजुरको जिम्मा भनेर जाँदाखेरि के त परमेश्वरले तिमी मात्रै उठेर होइन कि मेरो सन्तान, तिमीद्वारा हरेकले उठ्नुपर्छ, हरेकले जीवन पाउनुपर्छ, हरेकले उद्धार पाउनुपर्छ। किनकि यस ठाउँमा पनि के त हरेकले एकदमै जीवनलाई त्यागेर सबै समस्याले ग्रसित भएर मृत्युलाई कुरेर बसेका, किनकि अर्काको देशमा अर्काको ठाउँमा त्यो अवस्थामा पुगेका छन्, तिमीद्वारा काम हुनुपर्छ भनेर परमात्मा पिताले के त चुन्नुभयो र हरेकले त्यस ठाउँमा पनि के त जीवन पाउनु भएको छ। त्यस शाखाबाट पनि परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जबकि भर्खर महिमा गर्ने क्रममा जब एकदमै कुलतमा फसिराख्नु भएको सर हजुरलाई परमेश्वरको योजना जब त्यस ठाउँमा ल्याइ पुर्याउनु भयो र परमेश्वरले कुलतबाट पनि छुटाउनु भयो। घर परिवार सबै तहस नहस भइसकेर अब डिप्रेसन, जबकि घर परिवारमा पनि डिभोर्सको पेपर तयार पार्ने अवस्था भइसकेको थियो। परमात्माको योजना जब डिभोर्सलाई पनि क्यान्सल भएर के त आज परमेश्वरको राज्य हाँकेर लिडर भएर त्यस ठाउँमा काम गर्ने योग्यको गराउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु। एकदमै बोल्ने चाहत धेरै हुँदाहुँदै समय एकदमै धेरै कमी भएकोले परमात्मा म क्षमा चाहन्छु। परमेश्वरको योजना मेरो सारा घर परिवार पनि तहस नहस भइसकेको अवस्था थियो। आज परमेश्वरसँग जब मैले मागेँ कि मलाई धन सम्पत्ति होइन पिता, घर परिवारलाई हजुरले सुधार्नुहोस् भनेर माग्दा माग्दै आज जब सबै तहस नहस भइसकेको परिवारलाई पनि आज त्यही घरबाट पिताले महिमा दिनुभएको छ, त्यही ठाउँमा आज राज्य दिनुभएको छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। पिताको योजना गवाई त एकदमै जति भने पनि कहिले सकिँदैन। परमेश्वर पिताको योजना अनुसार यति पनि मेरो निमित्त परमात्माले जुटाउनु भयो। म एकदमै सौभाग्यशाली ठान्दछु। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै जति पनि परमेश्वर पिताले मेरो जीवनमा, मेरो सारा घर परिवारमा र त्यस शाखामा हरेक ठाउँ ठाउँमा परमेश्वर पिताले मेरो मुख भएर बोल्नुभएका शब्दद्वारा उद्धार र सुधार गरेको हरेक कामहरूलाई परमेश्वर पिताले एकदमै बुझेर सबैको निमित्त कार्य गरिसक्नु भएको छ भन्दै परमात्मालाई धन्यवाद गर्छु। फेरि पनि कुनै समय पिताले जुटाउनु भयो भने अवश्य पनि पुरा हुनेछ। यो पनि पिताको योजना, किनकि मेरो फ्लाइट हिजोको थियो, परमेश्वर पिताले रोकेर आज यस ठाउँमा जुटाउनु यो पनि मेरो निमित्त के त ठुलो गवाई, किनकि हाम्रो सर हजुरको गवाई मैले हरेक पल सुन्थेँ। जब मृत्युसम्म पुगिसकेको अवस्था, जब बाटोमा जब एउटा मागेर बसेको अवस्थाबाट पिता उहाँलाई जीवन दिनुभयो भने परमात्मा मलाई पनि दिनुहुन्छ भन्ने यो गवाई मैले हरेक पल लिइरहेको हुन्थ्यो हाम्रो राजु सर हजुरको। तर आज खुद यहाँ भेट्नु रहेछ, सर हजुरहरूसँग प्रत्यक्ष बस्नु रहेछ, हजुरहरू सबैजनाको अगाडि बसेर के त हजुरहरूलाई परमेश्वरले गर्नुभएको कामहरू एकदमै सुनेर महसुस गरेर मैले पनि उत्साहित हुनु रहेछ। त्यसैले गर्दा के त हिजोको निमित्त मेरो फ्लाइट के त रोकिएको थियो। त्यस त जे हुन्छ परमेश्वरको योजनामा राम्रोको निमित्त हुन्छ होइन। हरेक पाइला पाइलामा हामीलाई परमेश्वरले गवाई दिनुभएको छ भन्दै परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा भन्दै आजको यस महिमाको कार्यक्रम प्रस्तुता म्याम हजुरमा पनि म एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सबैजना सर हजुर म्याम हजुरहरूमा फेरि पनि उच्च सम्मान व्यक्त गर्दै सबैमा पिताको भरिपूर्ण आशिष भन्दै यो समयमा हजुरहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।
सृष्टिकर्ता परम धन्य परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा, होइन? परमेश्वरलाई यस्तो जोरदार तालीले सम्मान गर्ने मेरो योजना थिएन। आज म अलिक छिटो थोरै कार्यक्रममा थिएँ, ढिला भए पनि परमेश्वरको महिमामा जसरी जान्छु भन्ने आत्मा चाहिँ मलाई हालिदिनु भएको थियो, होइन, बिहानदेखि नै। तर परमेश्वरको योजना के रहेछ त भन्दा आज गवाई वचनमा सर हजुरको मुखर भएर आत्मा भएर परमेश्वरले चुन्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज ससम्मान गर्न व्यक्त गर्न चाहन्छु। आज जगत भर चलाउनु हुने सबैको मनमा आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने यस सच्चाइ केन्द्र नेपालको प्रमुख हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा नि ससम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। पिता हजुरमा अनगिन्ती धन्यवाद। र यसै शाखाको चारैजना अग्रज अगुवा आदरणीय सर राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याम, कल्पना म्याम, उहाँहरूको सम्पूर्ण परिवारमा नि अन्तर्हृदयदेखि ससम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। वल्लो छेउ पल्लो छेउ रहनुहुने लिडर सरजी, म्यामजी, वाद्यवादन टोली, क्यामेरा पर्सन, काउन्टरमा गेटमा रहेर ठाउँ ठाउँमा महिमामा खटिरहनुहुने सरजी म्यामजीहरूप्रति पनि एकदमै सम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त शाखा शाखाबाट पाल्नुहुने लिडर अगुवा सरजी म्यामजीहरूप्रति पनि उच्च सम्मान साथै परमेश्वर पिताको बहुताइको आशिष,
परिरहोस् भन्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज हैन हामी सबै हिजोको दिनमा थाकेर लडेर लत्रिएर बसेको अवस्थामा आज परमेश्वरले यस राज्यमा चुनेर आउनुहुने सम्पूर्ण आत्मिक अनि प्रिय राजदूतहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म गवाईतिरै जान चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा आज मलाई सुसमाचार सुनाउनुहुने म्याम हजुर र ग्रहण चङ्गाई गरिदिनुहुने राजु श्रेष्ठ सर हजुरमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मैले पनि ईश्वर चिनेको 8-9 वर्ष भइसकेको समय छ होइन। आज परमेश्वरले परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद। हिजोको दिन लत्रिएको समय थियो, लत्रिएर यति आत्तिएर एकदमै आत्तिएर कहाँ जाँदा यो सुधार होला उद्धार होला भनेर हिँडेको समय परमेश्वरले मलाई 3 महिना अगाडि नै सुसमाचार सुनाए पनि परमेश्वर हजुरले मलाई यस राज्यमा 3 महिनापछि मात्र उपस्थित गराउनु भएको थियो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। पिता परमेश्वर आज यति ठुल्ठुला गवाई परमेश्वर हजुरले खडा गर्नुभएको छ मेरो आत्माद्वारा। परमेश्वर हजुरलाई धन्यवाद। छोरीको कारणले मैले ईश्वर चिनेको थिएँ। पिता हिजोको दिनमा छोरीलाई एकदमै लडाएर 6-7 वर्षसम्म हरेकका ढोकाहरू ढकढकाउन पुगेको थिएँ होइन। त्यो समय मेरो यस्तो कहाली लाग्दो जीवन थियो त अरूले भनिरहनु पर्दैन थियो, तर मेरो दोस्रो वाला आत्माले के हराउँथ्यो भने अब यो छोरीलाई कहाँ लगेर ठिक पार्ने हो। पैसा त अलिअलि थियो मसँग होइन, तर पैसामा सम्भव थिएन रहेछ। म चाहिँ हरेकको ढोकाहरू ढकढकाएर त्यो समय हिँडेको थिएँ। त परमेश्वरले भन्नुभएको रहेछ आज चुनेर, हे मेरो सन्तान हो, माग पाउनेछौ, खोज भेटाउनेछौ, ढोका ढकढकाऊ त तिम्रो निम्ति ढोका उगारिनेछ भन्नुभएको वचन आज हामीमा लागू भएको छ। हिजो हरेक चिज वस्तुको ढोकाहरू ढकढकाएर, हस्पिटलका ढोकाहरू ढकढकाएर हिँडेको अवस्थामा परमेश्वरले त्यो ढोका होइन, यो मार्ग फर्क मेरो सन्तान, तिम्रो उद्धार यो ठाउँमा छ भनेर आज यो ठाउँमा ल्याउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद। यस्तै समस्यामा आज हामी हरेकका ढोकाहरू हिजोको दिनमा ढोका ढकढकाएर हिँडेको थियौँ होइन, यति दुःखमा थियौँ। म जस्तै हजुरहरू पनि, म जस्तै होइन, मेरोभन्दा पनि ठुलो ठुलो समस्या लिएर आउनुभएको होला होइन। त्यो समस्यालाई नहेर मेरो सन्तान, ती समस्या पछाडि राख र मलाई देख र मलाई टेक र उठ भनेर आज परमेश्वरले यो राज्यमा ल्याउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो समय यति आत्तिएको समय, गाह्रो समय थियो। राजु श्रेष्ठ र रोहन बाबुको गवाई सुन्दा म यति रुएको थिएँ। ग्रहण चङ्गाई गर्न राजु सरको अगाडि जाँदाखेरि परमेश्वर अब तिम्रा रुने दिन गयो भनेर सरको आत्मा भएर परमेश्वर बोल्नु भएको थियो। पिता धन्यवाद, यो शब्दले नै मलाई उठाएको थियो। अनि मैले एउटा भजन त्यो दिनै सुनेको थिएँ होइन। त्यो दिन परमात्मा एकदमै एक दिन त जाने हो संसार छोडेर भन्ने भजन पनि यति मनमा गाडेको थियो। पिता हो नि त, आज जान त जान्छौँ, तर कसरी जान्छौँ, कहाँ कसलाई पुकारेर जान्छौँ, तर आज त्यो ठाउँ हामीले छुट्टै छोडेर आज परमेश्वरको राज्यमा को ढोका ढकढकाउन आएका छौँ। हाम्रा समस्याहरू सबै तपाईँले दूर गर्नुपर्छ है पिता भनेर आएका छौँ भने आज येशू मसीहमा दूर गरिसक्नु भएको छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हे थाकेका र बोझले दबेका हौ, मकहाँमा आऊ। के त्यसै भनेको हो र हामीलाई थाकेर बोझले संसारका मनुष्यबाट हिजो हामी थाकिएका थियौँ। हरेक हस्पिटल गयौँ, धामीकामा गयौँ, आफन्तलाई कुरा लायौँ। हरेक आफन्त त होइन, हाम्रा छरछिमेकलाई कति सजिलोसँगले हाम्रा कुरा लाउँथ्यौँ होइन। हिजो हामी साथी भनेर एकदमै नजिक भएर अहिले पनि हामी त्यस्ता त छौँ, तर परमेश्वरसँग यति माग्नुहोस् तपाईँहरूले होइन, छरछिमेक आफन्त कोही होइन, परमेश्वरमा कुरा लगाउनुहोस् बन्द भएको रुममा बसेर। किन त पिता मेरो केही घटी कमी छ त परमेश्वर तपाईँ जान्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ, मेरा घटी कमी मलाई सुधारेर परमेश्वर लानुहोस् भन्दाखेरि आज परमेश्वरले सुनेर बुझेर आत्माद्वारा हामीलाई सपार्दै सपार्दै ल्याउँदै हुनुहुन्छ। पिता हामी पनि सिक्दैछौँ, परमात्मा हजुरद्वारा हिँडाउनुहोस् है भन्नुभएको छ। परमेश्वरले भन्नुभएको छ नि, खोलाबाट जाँदा तिम्रो साथमा हुनेछु, तिमीलाई डुब्न दिने छैन र आगो भएर टेकेर जाँदा तिमीलाई जल्न दिने छैन। हिजो हामीलाई कसले गर्थ्यो? आज परमेश्वरले हामीलाई हात हातै थाप्नु भएको छ। समस्यालाई हेर्ने होइन पिता, तपाईँको राज्यलाई हेर्ने। तपाईँले भन्नुभएको छ नि वचनमा, परमेश्वर तपाईँले हात हात थाप्नुहुन्छ भने आज हाम्रो जीवन तपाईँको हातमा छ। जुन दिनसम्म यो राज्यमा राख्नुहुनेछ परमात्मा, तपाईँले खुसी र सुखीसँग राख्नुहोस् है परमात्मा। कुनै पनि चिज वस्तुमा म लाग्ने छैन भनेर आज परमेश्वरद्वारा हाम्रो आत्मा बनाइदिनु भयो। यो आत्मा हालिदिनु भएको छ, होइन? किन त भन्दा हिजोको दिन त हाम्रो नर्कको जीवन थियो। हिजोको दिनलाई सम्झिने हो र हामीले? हिजोको दिन त सम्झिने नै होइन। परमेश्वरमा सबै कुराहरू लगाउने, सबै कुरा जिम्मा लगाउने। त्यस्तै आज परमेश्वरले मेरो जीवनमा पनि कति कष्ट थियो, कति बाधा थियो, खान लाउनको दुःख थिएन हजुर, तर एकदमै दोस्रोवाला आत्माले चाहिँ मलाई चलाइरहेको थियो। रुममै बसेर अनि कसैसँग गएर सेयर गर्यो भने उल्टो कुरा आउँथ्यो। पिता, यो योजना के थियो त? आज परमेश्वर चिन्नको लागि रहेछ, होइन? पितालाई धन्यवाद। आज सबै समस्याहरू, त्यो छोरीको समस्या पनि येशू मसीहमा हटाएर एकदमै त्यो विवाहै हुँदैन होला भन्ने आत्मा दोस्रोवालाले हाल्थ्यो भने पिता, तपाईँले आज विवाह गरेर त्यो ठाउँमा पनि म एकदमै परमेश्वर काम गरेर खाने योग्य छोरी बनाउनु भएको छ। पितालाई धन्यवाद। यस्तो समय थियो, दिन दिनै लडेको, एक महिना अगाडि लडेको छोरी, परमेश्वर यो आत्मा दह्रो बनाइदिनुहोस् र म त्यो छोरी त्यो ठाउँमा जाने योग्य बनाएर पठाउनु भएको थियो त आज खडा अनि दह्रो बनाउनु भएको छ नि त। पितालाई धन्यवाद गर्छु। छोरामा समस्या थियो मेरो, जति पनि मैले भन्थेँ, घाँटीको एकदमै टन्सिलको समस्या थियो, रिस उठ्ने, नचाहिँदा कुराहरूले मलाई सताइरहने समस्याहरू थियो। तर आज परमेश्वर परमात्मा तपाईँको ढोकाहरू ढकढक्याउँदा मेरा समस्याहरू दूर गरिदिनु भयो। पिता, हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरले यति ठुला ठुला गवाही दिनुभएको छ, समय आउँछ यो गवाही भन्नको लागि पिता परमात्मा। आज समय पनि सकिसकेको छ, होइन पिता? आज मेरो घर परिवार, आफन्त, इष्ट मित्र सबैमा हाई हाई गरेर परमेश्वरले राख्नु भएको छ। हिजो यही महिमामा आउँदा म लुकेर आउँथेँ, कसैलाई पनि कहाँ जान्छस् भन्दाखेरि म भन्दिनँ थिएँ। तर आज परमेश्वर मेरो आत्मामा हुनुहुन्छ, मलाई उद्धार गर्नुहुन्छ भने कसैको कुरामा लाग्दिनँ पिता। म त्यो घर भवन त होइन, म बाँचुन्जेलसम्म पनि परमेश्वर तपाईँको महिमा गर्छु भन्ने आत्मा परमेश्वरले हालिदिनु भएको छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। वचन नै दबाई हो, होइन? गवाही हो। आज हामीले सुन्छौँ आएर यहाँ, तर हाम्रो जीवनमा लागू गर्न चाहिँ सक्न गाह्रो हुन्छ। तर परमेश्वर आज लागू गरेर देखाउनु भएको छ। समय गइसकेको छ। मेरो घर परिवार, आफन्त सबैले, सबैलाई मेरो गवाहीले दबाई होस्। यहाँहरूको गवाही वचनले पनि मेरो घर परिवार, आफन्त, इष्ट मित्रलाई सम्पूर्णलाई आशिष मिलिसक्यो भन्दै यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आजको महिमा भव्य र सभ्य चलाइरहनुहुने म्याम हजुरमा पनि परमेश्वरको बहुताइको आशिष पिता हजुरले दिइसक्नुभयो भन्दै यहाँहरू सम्पूर्ण सम्पूर्ण माझमा ओझेल पर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।